म बन्नै छ डक्टर। मेरो आमाको आँसु मैले रोक्नै छ, मेरो बाबाको सानो कमाइलाई ठुलो पार्नै छ, मैले मेरो भाइ बहिनीहरूलाई मैले हेर्नै छ। यदि मेरो दादा दिदीहरू हुनुहुन्छ भने उहाँहरूलाई मैले धेरै ठुलो काम गरेर देखाउनै छ, मेरो गरिबीलाई नष्ट पार्नै छ, म ह्याप्पी बन्नै छ। That's why I must be climber. Waterfall is on the top of mountain, but it is falling down every time. But the climber is on the lap of mountain, but it is climbing towards the top of the mountain. So I must be climber, not waterfall. यति मैले क्लाइम्बरको नियम पालना गर्न सक्दिनँ भनेदेखि म के स्टुडेन्ट, म के मान्छे? The most important thing in life is smile first. If you can't smile, your work couldn't be successful in your life. Because smiling creates, releases, let's say, dopamine in your brain. It makes you happy in all your life. So start any work with smile. It's my pleasure to be here with you, smiling faces in school. I'm delivering you very important techniques and ideas, and aggregately that is art of education. Art of education. So it is very important program today for you students, how to go ahead in life, how to change your life through education. That's art of education. Okay, मलाई केमा विश्वास लाग्छ भने अबको दुनियाँमा थ्योरीले मात्रै केही पनि काम गर्दैन। थ्योरी भनेको जस्ट एउटा गाइडलाइन मात्रै हो, राइट? यो थ्योरिटिकल प्रोग्राम हो मोटिभेसनको, र यो आर्ट अफ टपिकमा म एकदमै इम्पोर्टेन्ट कुराहरू मात्रै गरेर जान्छु र तपाईँहरूलाई म क्लासमा पढाउँछु अहिले। ओके, म केही टेक्निक्सहरू बताउँछु, पेयर अटेन्सन, र त्यो टेक्निक्सहरू लिएर तपाईँहरू क्लासमा जानुहुन्छ। ओके, अहिले तुरुन्तै तपाईँहरू कुन नेक्स्ट क्लास छ त्यसमा जानुहुन्छ, 9 क्लासको स्टुडेन्ट, 10 क्लासको स्टुडेन्ट। र त्यो टेक्निकहरू मैले भनेर क्लासमा पठाएपछि अनि तपाईँको एउटा पिरियड मात्रै सकेपछि म फेरि बोलाउँछु यहाँ तपाईँहरूलाई। ओके, मैले बताएका टेक्निक्सहरू तपाईँले क्लासमा फलो गर्नलाई कस कसलाई प्रब्लम पर्यो, कस कसलाई इजी फिल भयो र त्यहाँनिर के फिल भयो त्यो टेक्निकलाई फलो गर्दाखेरि भन्ने कुरा, त्यसको रिजल्ट आजै हेर्छु फेरि। म डक्टर बन्नै छ, so I must be climber not waterfall. म बन्नै छ डक्टर। मेरो आमाको आँसु मैले रोक्नै छ, मेरो बाबाको सानो कमाइलाई ठुलो पार्नै छ, मैले मेरो भाइ बहिनीहरूलाई मैले हेर्नै छ। यदि मेरो दादा दिदीहरू हुनुहुन्छ भने उहाँहरूलाई मैले धेरै ठुलो काम गरेर देखाउनै छ, मेरो गरिबीलाई नष्ट पार्नै छ, म ह्याप्पी बन्नै छ। That's why I must be climber, not waterfall. Waterfall is on the top of mountain, but it is falling down every time. But the climber is on the lap of mountain, but it is climbing towards the top of the mountain. So I must be climber, not waterfall. यति मैले क्लाइम्बरको नियम पालना गर्न सक्दिनँ भनेदेखि म के स्टुडेन्ट, म के मान्छे? त्यही गर्न खोजेको माउन्ट ग्लोरी स्कुलले तपाईँहरूलाई। अहिलेको त्रिशूलको कुरा र लहराको कुरा लगभग मिल्दोजुल्दो छ। लहरा किन माथि उक्लिन्छ? किनभने उसँग त्रिशूलको सिद्धान्त छ। उसले केलाई आँखाले हेर्छ? उसको आँखाले, हामी जो आँखा देख्दैनौँ, उसको आँखाले के मात्र हेर्छ? मोसन मात्र हेर्छ। मोसन, गति। म गतिमा उड्नु छ, हिँड्नु छ, तन्किनु छ, उसले त्यो मात्र हेर्छ, बाँकी केही पनि हेर्दैन। ऊ अर्जुन हो रे कि, अर्जुन दृष्टि है साथीहरू, त्यसैलाई मात्रै ध्यान दिन्छ, बाँकी केही हेर्दैन। बाँकी अरू चिजलाई पनि ध्यान दिएको भएदेखि ऊ हल्लिन्थ्यो नि त, हल्लिँदैन। मतलब के? ऊ त्यसलाई मात्रै भिजुअलाइज गर्छ। त्यसकारण त्यसले पहाडको टाकुरो छुन्छ, एक दिन छोएर जान्छ। तपाईँ बनाइरै छाड्नुहुन्छ लाइफ, किनभने मान्छे भएर जन्मिसकेपछि ब्रेन हुन्छ। मान्छे भएर जन्मिने भनेको दुःख पाउनलाई होइन, सुख पाउनलाई हो। त्यो टेक्निक नजान्नेको लागि मात्रै दुःख पनि छ। जसले लाइफ बाँच्ने कला जानेको छ त्यसको लागि लाइफमा कहिले पनि दुःख छैन। प्रब्लम हुन्छ लाइफमा, तर त्यसको इफेक्ट हुँदैन। बडा इन्ट्रेस्टिङ। प्रब्लम हुन्छ नि, कहिलेकाहीँ घरमा भनेको बेलामा पैसा नहोला, प्रब्लम छ नि। कहिलेकाहीँ घरमा कोहीसँग झगडा पर्ला, प्रब्लम छ नि। कहिलेकाहीँ एउटा प्लान सोचेको थियो त्यो कुरा नहोला, प्रब्लम छ नि। प्रब्लमै प्रब्लम छ। तर टेक्निक जानेको मान्छे, आर्ट अफ लाइफ जानेको मान्छे, आर्ट अफ एजुकेसन थाहा भएको मान्छेले प्रब्लम भए पनि जहिले पनि ह्याप्पी हुन्छ। तपाईँ भन्नुहुन्छ कसरी, how can it possible, कसरी सम्भव छ? प्रब्लम छ अरे तर टेन्सन छैन अरे, त्यो पनि हुन्छ? अरे हुँदो रहेछ। त्यसैको लागि त आर्ट चाहियो भनेको। यदि तपाईँलाई प्रब्लम छ, टेन्सन त्यस कारणले भइरहेछ भने यो मान्नुहोस् लाइफमा दुःख पनि हुँदो रहेछ, होइन, टेक्निक थाहा रहेनछ मान्नुहोस्, त्यही भएर मलाई टेन्सन छ।
टेक्निक थाहा भएको दिनदेखि प्रब्लम छ, टेन्सन छैन। अघि म प्रसङ्ग ल्याउँदै थिएँ नलेजको। नलेज त पहिल्यै चाहियो, नलेज भएपछि अरू कुरा डेभलप गर्दै जाने रहेछ। नलेज भनेको चाहिँ के हो फेरि? कसैले भन्छ आफूले पढेको किताब ज्ञान हुनु नलेज हो। कसैले भन्छ मैले पैसा कमाएँ भनेदेखि त्यो पैसा कमाउने क्रममा जुन कामहरू गर्छु त्यो काम गर्दाखेरि जुन मलाई रियलाइज हुन्छ, एक्सपिरियन्स हुन्छ मेरो लाइफको बारेमा, कामबाट म जुन कुरा सिक्छु त्यो नलेज हो भन्छ कसैले। कसैले गौतम बुद्धको कुराहरू शिक्षाहरू हेर्दाखेरि हामीले के बुझ्छौँ भने गहिरो मेडिटेसनमा बसेर समाधिको लेभलमा पुग्यो भनेदेखि आफै यहाँबाट नलेज फुर्छ, बाहिरबाट नलेज निस्किने होइन कि नलेज यहीँ छ। यो नलेजको बिर्को बन्द भएको छ, यो बिर्को खोलिदिन्छ मेडिटेसनले, त्यहीबाट यहाँबाट नलेज निस्किन्छ भन्नुहुन्छ उहाँ। अनि नलेज भनेको के हो? एकदमै भेग रहेछ नि त कुरा। कसैले एक चिजलाई नलेज भन्छ, कसैले अर्को चिजलाई नलेज भन्छ, कसैले अर्को चिजलाई नलेज भन्छ। स्टुडेन्ट लाइफमा नलेजको डेफिनेसन त्यो हो जुन टिचरले एभ्री डे क्लासमा आएर भनिरहनु भएको छ र त्यो चिज उसले ग्र्याब गर्न सक्यो भने त्योभन्दा ठुलो नलेज अर्को दुनियाँमा कुनै पनि छैन। स्टुडेन्टको लाइफ हुन्जेलसम्मको लागि नलेज हो। टिचरले भन्नुभएको कुरा कुनै बुकबाट हुन्छ, कुनै बाहिरबाट हुन्छ। र बुकबाट भनेको कुरालाई पनि तपाईँले घरमा गएर त्यही अनुसारले पढ्नुहुन्छ नि किताब, टिचरकै गाइड अनुसार पढाए त हो नि किताब। नलेजको मेन सोर्स को रहेछ? टिचर, स्टुडेन्टको लागि। त तपाईँको स्टुडेन्ट लाइफ क्रस भइसकेपछि त्यसपछिको नलेज के हो भने अब फरक फरक हुन्छ। अब टिचर नहुन पनि सक्छ। टिचरले त तपाईँको फाउन्डेसन एकदमै राम्रो गराइदिएको हो। यो नलेज गेन गर्नको लागि म एउटा टेक्निकको नाम बताउँदैछु अहिले। What is that? That is LTFS. Whether in English or in Nepali, it doesn't matter. Jessica, start.
From where to start? Let's